यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय?
यस्तो बोली थियो हाम्रो माननीयज्यूहरूको, यस्तो बोली थियो, गनाउनीहरू रे। कस्तो शब्द हो त्यस्तो? एउटा माननीयले बोल्ने, अर्को माननीयलाई बोल्ने शब्द त्यही हो। यस्तो व्यवहार नदेखाएको भए सायद जनताले यसपालि त्यो संसद भवनभित्र छिर्न दिन्थ्यो होला नि, होइन? त्यतिखेर त 21 जना भएको भएर पावर देखाएर जे मनलाई त्यही बोल्यौँ नि, होइन? अहिले जनताले तिमीहरूलाई त्यो पवित्र ठाउँमा जानको लागि रोकिदिए। जनताको पावरको तिमीहरूलाई अन्दाजै थिएन, तिमीहरूलाई केही मतलबै थिएन। हामी बाहेक अरू कोही यो संसद भवनभित्र छिर्नु हुँदैन भन्ने अहमता थियो तिमीहरूलाई। अरू कोही छिर्यो भने यसरी नै विरोध गर्ने, हा हु गर्यो, नाच्यो, त्यो वरिपरि संसद भवनभित्र नाच्यो, घेराबन्दी गर्यो, त्यही मात्रै थियो तिमीहरूको काम। यस्ता पतौरी आइमीहरूले गर्दाखेरि न अरूलाई पनि काम गर्न नदिएका, यस्तै पतौरी आइमीहरूले गर्दाखेरि। यिनीहरूलाई त अन्दाजै थिएन क्या जनताको पावर, जनताले के गर्न सक्छन् भन्ने कुरा। यसपालि रोके कि रोकेनन् ठाउँको ठाउँ जनताले? अझै हिही हु गर्दैन। बोली पनि कति क्षुद्र हो। ए भगवान्, यस्तो क्षुद्र बोली त मैले अहिलेसम्म सुनेकै थिइनँ भाइ।